देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका तमाम नेपाली आदरणीय साथीहरूलाई नमस्कार। फेरि अर्को श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ। यति बेला ललितपुरमा अवस्थित रहेको छु। जहाँ अवस्थित रहेको त्यही आसपासको भिडियो कार्यक्रमहरू हामी ल्याउने गर्दछौँ। यहाँहरूलाई हाम्रो भिडियो कार्यक्रमहरू कस्तो लाग्दैछ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। नियमित हेर्ने साथीहरू पनि हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरू पनि खुसी रहनुहोस् भन्न चाहन्छौँ। आज हामी ललितपुर सडकतिरको दृश्यहरू देखाउनेछौँ, आफ्ना विचारहरू प्रस्तुत गर्नेछौँ र हामीले विक्रमसम्म 2082 सालको मुख्य पर्वहरूलाई पनि विदाई गरेका छौँ। दसैँ पनि सकिसकेको छ, तिहार पनि सकिसकेको छ। यहाँहरू देश विदेश र भूगोलको जुनसुकै ठाउँमा जुनसुकै परिस्थितिमा भए पनि खुसी साथ, रमाइलोको साथ, आत्मा साथ मनाउनु भयो होला भन्ने आशा गर्दछौँ। यसै सँगसँगै यही 10 गते छठ पर्व पनि रहेको छ। छठ पर्व विशेष गरी भारत र नेपालमा मनाइन्छ। भारत नेपाल जुनसुकै स्थानमा रहेर मनाउनु हुने तमाम नेपालीहरूलाई हामी छठ पर्वको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आउनुहोस् अब यात्रा गरौँ, सदा चाहिँ बाहिरको दृश्यहरू हेरौँ, सँगसँगै आफ्ना विचारहरूलाई पनि सुनाउने कोसिस गर्छु। यो चाहिँ रिङ रोड हो, ललितपुर क्षेत्र। यहाँतिरको भिडियोहरू हामीले बारम्बार राखिसकेका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ, हामी जहाँ हुन्छौँ त्यहीँ आसपासको भिडियोहरू राख्ने गर्छौँ। यो धोबीघाट चोक हो। धोबीघाट चोकमा अब एकैछिन बस्नुपर्ने स्थिति रहेको छ। अब खुल्नै लाग्यो, खुलिसकेपछि हामी अगाडि बढ्छौँ। यहाँतिर सबैजना लाइटमा पर्नु भएको छ। म यहाँ पारी ट्राफिक चेकिङ भइरहेको छ। ट्राफिक चेकिङ चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि यो रिङ रोडमा आकाशे पुल माथिबाट स्पिड चेकिङ गर्ने गरिन्छ ट्राफिक प्रहरीले विशेष गरी। र यहाँ माथि आकाशे पुल छ, यो आकाशे पुलबाट स्पिड चेकिङ गरिरहेको छ, तीव्र गति मापन गरिरहेको छ। कसैले नदेखिने तरिकाले नयाँ मानिसहरू झुकिन्छन्। तीव्र गति हाँक्नु आफैमा जोखिम हो। तीव्र गतिमा हाँक्दाखेरि दुर्घटना हुने सम्भावना धेरै हुन्छ। यदि आकस्मिक रोक्नु पर्यो भने रोकिन सक्ने सम्भावना एकदमै न्यून हुन्छ र लडेर दुर्घटना हुन सक्ने, अङ्गभङ्ग हुन सक्ने, ज्यान समेत जान सक्ने हुन्छ। त्यसकारण तीव्र गतिमा हाँक्नु आफैमा अपराध पनि हो। आफू सँगसँगै अरूलाई पनि बाधा पुग्न सक्छ तीव्र गतिमा हाँक्दाखेरि। अब यहाँबाट लाग्नु पर्यो हामी भैँसीपाटीतिर। यो चाहिँ नखुदो बाटो भन्छ यसलाई, ललितपुर हो, यो रिङ रोड हो। अब यहाँबाट सर अगाडि बढ्नु पर्यो भैँसीपाटी ललितपुर क्षेत्रतर्फ। यो पनि ललितपुर नै हो। जे होस् ललितपुर राम्रै छ। र यहाँनिर ट्याक्सीहरू पार्किङ राखेको छ, गाडी पनि पार्किङ राखेको छ, रोडमै यसरी पार्किङहरू छ। र यहाँ चाहिँ यस्तो खालको डिभाइडर राखिएको छ। यो हेर्नुहोस् है डिभाइडर। ललितपुरको रिङ रोड नखुदो बाटोबाट भैँसीपाटी जानेतिर यसरी डिभाइडर राखिएको छ। यो हेर्नुहोस् त, यसले सुन्दरता त देखिएको छ, यो डिभाइडरले सुन्दरता देखिएको छ। सँगसँगै डिभाइडर राख्नुको कारण सुरक्षालाई मध्यनजर गरेर नै राखिएको हो। यतातिर छैन। आज शनिबार पनि हो। हिजोसम्म तिहारको सार्वजनिक बिदा थियो, आज शनिबार, आज कार्तिकको 8 गते, भोलि 9 गते र पर्सि 10 गते सार्वजनिक बिदा रहेको छ, छठ पर्व रहेको छ। हामी नेपालमा विभिन्न जात जातिहरू, विभिन्न धर्म संस्कृतिका मानिसहरू अवस्थित रहेका छौँ। छठ पर्व मान्नुहुने सम्पूर्णलाई छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। तपाईँको परिवारमा शान्ति छाओस्, सुस्वास्थ्य रहोस्, आफ्नो परिवारजन हाँसी खुसी मिलिजुली रहन् हामी कामना गर्दछौँ। रोग व्याधि पनि नाश होस् भन्न चाहन्छौँ। अब यो भैँसीपाटीतिर जाने उकालो, यहाँनिर पनि सडकमा यस्तो खालको डिभाइडर राखिएको छ। अघि नै उद्घोष गरिहालेँ, यो डिभाइडरले एकदमै सुन्दरता दिएको छ। सँगसँगै यो सुरक्षाको पनि एउटा खम्बा हो भनौँ, किनकि एकतिरबाट अर्कोतिर जथाभावी लेन मिचोस् भनेर यो राखिएको हो। तर यहाँ एउटा भाँचिसकेछ, ऊ तल एउटा भाँचिसकेछ, यो भर्खरै राखेको हो। ल हेर्नुहोस् त, भाँचिन लागिसकेको छ। अनि यो कमजोर डिभाइडर राखेर ऊ फुटिसकेछ, यहाँ पनि फुटिसकेछ। ल अनि भयो यो प्लास्टिकको डिभाइडर पुरै यो अब सबै भाँचिन्छ कि, यो सबै भाँचिन्छ, यसको अर्थै छैन। हाम्रो देशको प्रशासन कतिको कमजोर छ यहाँनिर थाहा पाउँछ के, सडकबाटै थाहा पाउँछ। यो राखेर एक हप्ता पनि भएको छैन, भाँचिन सुरु गरिसकेको छ। अनि यस्तो पाराले काहीँ चल्छ? ल हेर्नुहोस्, यहाँ भत्काएको छ, यहाँनिर के हो? अब यहाँ चाहिँ इँटाको डिभाइडर छ, यहाँनिर त्यस्तो खालको पुरै कमजोर डिभाइडर राखिएको छ। अब के भन्ने कि यो प्रशासनलाई, अचम्म छैन? अलिकति मजबुत खालको डिभाइडरहरू राख्न सकिन्थ्यो। डिभाइडर एकदमै आवश्यक छ, अघि नै भनिहालेँ। अब यो लेनबाट म उता जानु पऱ्यो भने यहाँबाट अब जथाभावी मैले उता जान मिल्दैन, डिभाइडरको काम त्यो हो, जसले गर्दाखेरि उतातिर जथाभावी लेन नमिचिसकेपछि उतातिरको सवारी साधनलाई बाधा भएन, सुरक्षा चाहिँ मजबुती हुने भयो। यहाँनिर डिभाइडर छैन। अब यहाँनिर त्यस्तो अराजक व्यक्तिहरूले त जथाभावी छिराउन पनि सक्छन् नि। सडकमा सबै सज्जनले मात्रै सवारी साधन चलाउँछन् भन्ने हुँदैन। त्यसकारण डिभाइडरहरू आवश्यक छ। डिभाइडरहरू राख्दाखेरि त्यस्तो प्लास्टिकको पुरै कमजोर चाहिँ राख्नु भएन। अचम्म, त्यस्तो प्लास्टिकको पुरै कमजोर डिभाइडरहरू राखिएको छ। यस्तो खालको डिभाइडर राखे भए हुन्थ्यो नि, टक्क इँटाले, अनि यहाँ चाहिँ बिरुवाहरू चट्ट रोप्या भयो। ल हेर्नुहोस् त कति राम्रो देखिन्थ्यो, सुन्दरता देखिन्थ्यो। बेकारको प्लास्टिकको डिभाइडर राखेर ल यहाँ कति राम्रो डिभाइडर छ, यहाँ इँटाले चट्ट बनाएको छ, बोट बिरुवा रोपेको छ, सडकमा सुन्दरता पनि देखियो, वातावरणलाई पनि राम्रो। ल हेर्नुहोस् यहाँ यस्तो खालको डिभाइडर छ। यहाँ पनि त्यस्तै राख्न त खोजेको हो, यहाँ किन भत्काएको हो? ठिक्कै यहाँको यो ओह्रालो ओह्रालो बाटो छ, धेरै ठुलो डिभाइडरहरू राख्दा पनि जोखिम नै हो। अब यतिको त राख्न मिलिहाल्थ्यो नि। हेर्नुहोस् यो फोक्कटको डिभाइडर हो यो। मानौ यहाँ कुनै अचानक सवारी साधन लड्यो, चिप्ल्यो, यो डिभाइडरतिर ठोक्यो, मोटरसाइकल चिप्लेर अनियन्त्रित भएर पल्ट्यो भन्यो भने यो सबै झाराझुरुप भाँचिन्छ। यस्ता मुला डिभाइडर राख्छ। यहाँ त भाँचिसकेको छ एउटा त, उप्कायो, ऊ यहाँ दुईवटा। ल है कतिवटा रहेछ हेरौँ, भिडियोमा देखिँदैन होला। अनि यहाँनिर कता भाँचिएको छ, यहाँनिर कता भाँचिएको छ, ऊ यहाँ हो भाँचिरहेको। अब तिनवटा, ल हेर्नुहोस् यहाँ भाँचिसक्यो तिनवटा, यहाँ चारवटा, ल यो पनि भाँचिसक्यो। यो पुरै कमस पुरै खत्तम कमजोर डिभाइडर, हावाले नै भाँचिन्छ। यो आफैमा डिभाइडर राख्नु राम्रो हो, बारम्बार भनिरहेको छु, तर यो प्लास्टिकको पुरै कमजोर डिभाइडर राखेको छ। थुइया देशको बिजोग, यस्तो पनि हुन्छ, लाज मर्दो घिन लाग्दो। उकालोमा चाहिँ कतै भाँच्या छ कि छैन हेरौँ है, सरर हेरौँ कतै भाँच्या छ। अघि त याद गरिनँ, भैँसपाटीको उकालोमा चाहिँ भाँचिसकेको छ धेरै। त्यो पनि भाँच्न सक्छ नि, यो राति फटाहरू हिँड्छन्, यस्ता कमजोर त फटाहरूले भाँचिदिन सक्छन्। ल हेर्नुहोस्, एकदमै प्लास्टिकको डिभाइडर राखेर यहाँ रोड चाहिँ हेर्नु नि, यहाँ च्यातिसक्यो। धन्न यतातिर चाहिँ भाँच्या रहेनछ। कमजोर डिभाइडर राखेर उदाङ्गो पार्छन् है, देशको नाङ्गो नाच नचाइदिन्छ के, यस्ता पनि हुन्छ। हो यहाँ प्वाल परिसकेको छ। यो रिङ रोड हो। यो रिङ रोडमा राति पुरै अँध्यारोमा यात्रा गर्नुपर्छ। सडकमा बत्ती छैन। सडकमा बत्ती नभएपछि सवारी साधनको त्यो हेडलाइटले मात्रै टाढा टाढा मान्छेहरू जीव जनावरहरू काटेको देखिँदैन यो रिङ रोडमा। यस्तो छ हालत।